दिदी चाहिँ कहिलेसम्म छुट्ने अथवा केही जानकारी पाउनु भएको
केही थाहा छैन, भेट्न जाने भनेको अब 5-6 दिनमा जान्छ होला। भान्जा भान्जीलाई पनि लिएर जान्छु होला सायद। हेर्छन् मम्मी, माया त लाग्छ होला मम्मीको, त्यही भएर।
दाइहरू?
जति बाहिर जे भने नि भित्र मम्मीको माया छ कि यिनीहरूलाई। अस्ति अब यहाँ बसन्तलाई मैले खाना दिइरहेको थिएँ, त्यतिखेर मम्मीको याद आएछ क्या हो, मम्मी मलाई खाना लिएर आउनु न अरे कि। आउन त माया लगाइहाल्छ नि मम्मीको, नलाग्ने होइन र।
आमा भनेको आमा होइन, आमा भनेको आमा नै हो।
आफ्नो हजुर आमा, अब बच्चाहरू अहिले पो आमा पो भन्नुहुन्छ, यिनीहरूलाई कति पीडा भयो होला, यिनीहरूलाई थाहा होला। कतिमा रोहिन् कि कति रुन्छन्, भान्जा नि कति रुन्छन्, मन कति नराम्रो पार्छन्। यसरी खुसी पारिदिनु भन्छु क्या। आउनु होइन, आएर यसरी बच्चाहरूसँग मिल्ने बस्ने गर्नु, तर यसरी होइन, यो सबै गलत हो, यो सबै गलत हालेको हो भनेर भन्दै थियो। हिजोबाट फोन गरेर गरेर गर्नुभयो। दाइले भनेको यस्तो केटीको बारेमा अहिलेसम्म सोच्नु भएन, किनभने आफ्नो बालबच्चाको लागि जानुभयो विदेशमा कमाउन। दाइको मन हो, अब दाइले मेरो बच्चा बालबच्चाको लागि म मेरै बुढी ल्याउँछु अथवा म बिहे नै नगरिकन बस्छु।
तपाईँको उता माइततिर पनि गाह्रो भयो।
माइतबाट नि फोन आएको छ, के हो के के भने त मिडियामा त यस्तो यस्तो हो भनेर।
यतै छु म गा छैन लङ्कामा, किन बाँच्छौ राम जस्तै शङ्कामा। चौतारीको बर, चौतारीको बर, पिपल हुँदै बर, छैन पर पर मलाई माया गर।
नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभीमा, म प्रेम पुनको तर्फबाट। दर्शकहरू, यति बेला म चितवन स्थित सन्तोष दाईको घरमा छु र यति बेला सन्तोष दाई भने विदेश उडिसकेपछि अहिले चितवनमा म कुराकानी गर्दैछु। सन्तोष दाईले आफ्नो जुन छोराछोरी जिम्मा दिनुभएको छ बहिनीलाई, र बहिनीलाई जिम्मा दिइसकेपछि मिडियामा चाहिँ जसरी यसको कुराहरू आएको छ कि जसरी सन्तोष दाईले चाहिँ छोराछोरी हेर्ने महिला चाहिँ भित्र्याएर गए भन्ने किसिमका हेडलाइनहरूले गर्दा यसले गर्दाखेरि उहाँलाई पनि आफैलाई पनि अलिकति गाह्रो छ र नेगेटिभ हिसाबले यसलाई हेरिएको हुनाले, तर उहाँ जसरी हेडलाइनमा भनेको छ त्यो अनुसार पनि होइन रहेछ। किनभने त्यो हाइलाइट्स हेर्दाखेरि र कमेन्ट बक्समा पनि केही त्यस्ता कुराहरू हामीले पढ्न पाएका थियौँ, तर यहाँ आउँदा रियालिटी थाहा भयो कि यहाँ त कुरा अर्कै रहेछ। र आज हामी त्यो विषयमा त कुराकानी गर्छौँ नै, सँगसँगै सन्तोष दाईको छोरी पनि हुनुहुन्छ सानो, जो अहिले चाहिँ पछिल्लो समय कमला घिमिरे जस्तै गीत गाउने र सानी सानी फेस पनि उस्तै र सँगसँगै हाइट पनि अलिकति मिल्ने भएको हुनाले कमला भनेर यो ठाउँमा पनि अलिकति वरपर पनि छिमेकीहरूले बोलाएर जिस्काउँदो पनि रहेछन्। यो निकै खुसीको कुरा पनि हो। उनमा ट्यालेन्ट पनि छ, प्रतिभा पनि छ। हामी कुराकानी गर्छौँ। सायद अब यो भिडियो चाहिँ सन्तोष दाईको घरबाट यो सायद यो भिडियो अन्तिम हुनसक्छ, किनभने नानी बाबुहरूको इक्जाम पनि नजिकै छ, पढाइ बिग्रिन्छ कि भन्ने डर पनि छ। त्यसैले यो भिडियो अन्तिम हुनसक्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। अब म कुराकानीलाई सुरुवात गर्न चाहन्छु। स्वागत छ हजुरलाई, नमस्ते।
हजुर नमस्ते,
हजुरको नाम चाहिँ?
मोनिका सुनार।
मोनिका सुनार। सन्तोष दाईले चाहिँ खास गरी तपाईँलाई चाहिँ बाबु र नानीको जिम्मा दिएर जानुभएको छ होइन, तर बाबु नानीको त तपाईँ माइजू पर्नुहुन्छ,
हजुर हजुर, म माइजू पर्छु।
तर मिडियामा जसरी सन्तोष दाईले चाहिँ अब नानी बाबु हेर्ने महिला चाहिँ भित्र्याएर गए भन्ने किसिमको हेडलाइनहरू आउँदाखेरि अलिकति गाह्रो भएको तपाईँलाई?
हजुर, कति यस्तो आहा, अब आफूले चिन्ने मान्छेहरूले त ओ माइजूले यसरी सहयोग गरे भन्नुहुन्छ, नचिन्ने मान्छेहरूले नराम्रो सोध्छन्, आउँछन् सोध्छन्, मलाई नराम्रो लाग्छ, मेरो घर परिवारलाई नराम्रो लाग्छ। त्यसको लागि अब के भन्ने, त्यसको लागि यो त्यो भिडियो रेकर्ड गरेको मैले नहाल्नु भनेको थिएँ, यसरी नहाल्नु न, यो बोलेको नि मिलेन भनेको थिएँ, तर उहाँहरूले हाल्नु भएछ। अब अस्ति उहाँ दिदीको मोबाइलमा हेर्दाखेरि यस्तो यस्तो भित्र आहा बुहारी यसरी बुढी भित्र जानुभएछ भनेर भन्नुभयो। त्यस्तो हेर्दा मलाई के भन्ने अब, हजुर गाह्रो भयो।
अलिक गाह्रो भयो तपाईँलाई पनि होइन? तपाईँको उता माइततिर पनि गाह्रो भयो।
माइतबाट नि फोन आएको छ, के हो के के भने त मिडियामा त यस्तो यस्तो हो भनेर। होइन, यो सबै गलत हो, यो सबै गलत हालेको हो भनेर भन्दै थियो। हिजोबाट फोन गरेर गरेर गर्नुभयो, त्यही भएर एकदम गाह्रो भएको।
ओके, म नानीसँग कुरा गर्छु। नानीलाई पनि स्वागत छ, नमस्ते।
नमस्ते,
नानीको नाम चाहिँ?
दिपा सुनार।
दिपा सुनार। भोइस त कमलाको जस्तै जस्तै रहेछ त है। कमला घिमिरेलाई चिन्नुहुन्छ? हो, उहाँ गीतहरू पनि सुन्नुभएको छ होइन? अनि उहाँ चाहिँ तपाईँको माइजू होइन? कुन चाहिँ माइजू पर्नुहुन्छ?
कान्छी मान्छे।
कान्छी माइजू हो? ए, भनेपछि अहिले तपाईँलाई स्याहार सुसार यताउता सहयोग गर्ने, खाना पकाउने खुवाउने सबै माइजूले गर्नुहुन्छ हो? ए, अनि कतिमा पढ्नुहुन्छ तपाईँ चाहिँ?
3मा।
3मा। ए, अनि कति वर्षको हुनुभयो?
9।
9 वर्षको। अनि स्कुल त कति टाढै रहेछ है? ए, अनि कस्तो छ पढाइ चाहिँ?
राम्रै छ।
राम्रो छ। ए, अनि क्लासमा चाहिँ के फर्स्ट सेकेन्ड के आउँछ? आउँदैन?
आउँदैन।
आउँछिन्, फिफ्थ सिक्स आउँछिन्, राम्रो पढ्छिन्।
जस पा ए हो। ए, अनि
यति यति मध्येमा सबभन्दा राम्रो यिनी पढ्छिन्।
भनेपछि नानुलाई सबभन्दा सजिलो चाहिँ के लाग्छ, कुन सब्जेक्ट लाग्छ एकदम सजिलो?
म्याथ।
म्याथ चाहिँ लाग्छ। भनेपछि म्याथमा ट्यालेन्ट होइन? अनि सब ए म्याथमा होइन, म्याथमा चाहिँ ट्यालेन्ट।
क्लास टपलाई नि टप दिन्छन्। हजुर, कति पुरस्कार लिएर आएको, अस्ति नै प्राइज जितेर लिएर आएको
त्यसो भए त नानु त नाच्न गाउन पनि आउँदो रहेछ होइन?
अँ, सबै आउँछ।
त्यही त।
हामीसँग अब बेलुका भएपछि झ्याउ लाग्दो रहेछ क्या हो, दोहोरी खेरौँ न माइजू भन्छन्।
ए, दोहोरी पनि गाउँछिन् होला अलिअलि।
अँ, भन्नै पर्दैन यिनलाई त।
भनेपछि अहिले जसरी कमला घिमिरे भनेर, कमला घिमिरे फेस पनि अलिअलि मिल्ने, हाइट पनि मिल्ने होइन, होइन कमला घिमिरे जस्तै नानी भनेर चाहिँ एकदम चर्चा भइरहेको रहेछ होइन? कस्तो लाग्छ तपाईँलाई चाहिँ आफ्नो भान्जीको यसरी चर्चा हुँदा चाहिँ?
एकदम खुसी लाग्छ। र यिनको अब यिनले राम्रोसँग पढेर यदि म यो मेरो यो भविष्य म बनाउँछु भन्यो भने नि सायद गर्छिन् जस्तो लाग्छ।
अनि
पढ्न ट्यालेन्ट सबैमा ट्यालेन्ट छिन्, छैन होइन, बानी बेहोरा पनि राम्रै छ। त्यही भएर यिनले आँटेर म गायिका बन्छु, यसरी सबैलाई म गरेर देखाउँछु भन्यो भने यिनले गर्न सक्छिन्। यिनले बुझ्छिन् एकदम।
भनेपछि नानु चाहिँ भविष्यमा के बन्ने, गायिका नै बन्ने हो त? हो। को जस्तो बन्ने, को एकदम को मनपर्छ एकदम धेरै चाहिँ? गायिका के गायिका गीतहरू कसको के के गीतहरू, कुन कुन गीतहरू सुन्नुहुन्छ धेरै चाहिँ? चिया छानेको हो? हो, चिया छानेको धेरै सुन्छन्
त्यही हो, त्यही सुन्छन्, त्यही सुन्छन्, त्यहीबाट दोहोरी गाउँछन् खालि।
हो। त्यसो भए एउटा सुन्ने त नानु, सुनिदिउँ न। कमला घिमिरेले यो यदि यो भिडियो हेर्नुभयो भने पनि तपाईँको मन पराउनुहुन्छ कि है? एउटा सुनिदिउँ है, रमाइलो छ। दाईहरू हुनुहुन्छ यहाँ क्यामेरा खिच्दै हुनुहुन्छ, माइजू नजिक हुनुहुन्छ होइन, लजाउनुहुन्न दाई। सन्तोष दाई बुवा उता विदेशमा हुनुहुन्छ, बुवाले पनि हेर्नुहुन्छ होला होइन, बुवाको लागि भयो भने ल एउटा चिया छानेको एक टुक्का मात्र है, है ल।
चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, नानी तिमी सानी छौ ज्ञानी छौ कति मिठो गीत गाउन जानी छौ। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, नानी तिमी सानी छौ आमाको बाको माया लाग्छ कि आमाको चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, सुखीको त खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, तिम्रो बदन चलेको छ कति शिरमा देवी मुखैमा सरस्वती। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, कुनै चरी भर्खरै मर्छ र वनको काँडा तिखार्नु पर्छ र चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ओके, सबै कण्ठै रहेछ त है।
सबै आउँछ, हामीलाई सिकाउँछिन्।
ए, अनि कहिले कण्ठ पार्नु भएको? एकपल्ट सुनेपछि कण्ठ हुन्छ
एकचोटि सुनेपछि कण्ठ हुन्छ, हेर्छिन् अनि कण्ठ गर्छिन्।
त्यस्तो है? ट्यालेन्ट चाहिँ रहेछ, साँच्चीकै रहेछ।
एक्जाममा नि केही पढ्न दियो भने ल अरूलाई न अरूलाई पढाउँदै यिनलाई आइसक्छ कि।
त्यही त अब सन्तोष दाइले तपाईँको जिम्मामा अझ भनौँ होइन, तपाईँको जिम्मामा छोड्नु भएको रहेछ, छोड्नु भएको छ। पक्कै पनि अब तपाईँको जिम्मामा छ उहाँको जुन प्रतिभा छ, यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा, नानीको भविष्यलाई केही हदसम्म भए पनि तपाईँको भूमिका पनि छ जस्तो लाग्छ तपाईँलाई होइन?
अब उहाँलाई अब उसलाई राम्रोसँग पढाउने, खुवाउने, सबै गरिदिने म मात्र होइन, यो गाउँको सबैले हेर्नुहुन्छ, सबैजना आफ्नै हो, सबैले हेर्छन्। म मात्र भन्न चाहदिनँ, सबैजना हो हामीले हेर्ने भान्जा भान्जीलाई। अनि उसलाई राम्रोसँग पढाउनु सबै हाम्रो जिम्मा हो। दाइलाई राम्रोसँग काम गर्नु अनि बच्चाको पिर चिन्ता नलिनु, त्यही भन्न चाहन्छु। अब के भन्नु,
नानीको अब तपाईँले त्यसो नानीको भान्जीको सङ्गत पनि गर्नुभएको छ होइन, कस्तो छिन् भान्जी चाहिँ, रिसाउने अथवा मनपर्ने बानी हुन्छ होइन, त्यस्तो के छ, केही छ?
यिनको रिसाउने अलिअलि रिसाउँछन्, अनि त्यो अर्को मनपर्ने बानी चाहिँ के हो भने गरेर हेर्छिन् नि, सेम एउटै मम्मी जस्तो लाग्छ, कहिलेकाहीँ दिदीको नि याद आउँछ, त्यस्तै लाग्छ। त्यही भएर खालि गर भन्छु, खालि गर्छु के।
म नानीलाई सोध्छु होइन, माइजूको चाहिँ के कुरा चाहिँ राम्रो लाग्छ तपाईँलाई? एकदम माइजूको के कुरा चाहिँ राम्रो लाग्छ? माया गरेको राम्रो लाग्छ कि अथवा अरू के के कुरा चाहिँ राम्रो लाग्छ? एकदम राम्रो लाग्ने हुन्छ नि, याद आउने कि माइजू नहुँदा चाहिँ? छैन त्यस्तो?
माया गर्ने।
माया गरेको हो। ल अब तपाईँसँग कुरा गर्छु म। जसरी अब मिडियामा जसरी विभिन्न कुराहरू आइरहेको छन् होइन, जस्तो सन्तोष दाईको विषयमा, प्रमिला दिदीको विषयमा धेरै कुराहरू आइरहेको छन्। अहिले चाहिँ खास गरी के छ, नानी बाबुहरूले चाहिँ के भन्छन् तपाईँहरूसँग? केही कुराहरू त सेयर गर्छन् होला होइन, केही कुरा?
दिदीले
होइन होइन होइन, उनीहरूले चाहिँ तपाईँहरूसँग केही कुराहरू त भन्छन् होला नि त नानी बाबुहरूले, अब तपाईँ एउटा गार्जेन भएको हिसाबले।
हजुर भन त, अस्ति अब यहाँ बसन्तलाई मैले खाना दिइरहेको थिएँ, त्यतिखेर मम्मीको याद आएछ क्या हो, मम्मी मलाई खाना लिएर आउनु न अरे कि। आउन त माया लगाइहाल्छ नि मम्मीको, नलाग्ने होइन र, तर कतिपय त मैले धेरै जस्तो आउनुहुन्छ कि मिडियाको दाईहरू आउनुहुन्छ, अनि यसरी अलि मन शान्ति गरेर सोधिदिनु भन्छु कि, के भनेर सोध्नुहुन्छ, खालि मम्मीको माया लाग्छ कि लाग्दैन, बाबाको यताउता सोध्नुहुन्छ, मम्मीलाई घर त्यस्तो भन्दा बच्चालाई रुन मन लाग्छ, त्यही भएर यस्तो प्रश्न नसोधिदिनु भन्छु। कति त्यस्तो सोध्छन् धेरै जस्तोले के। खालि अब अस्ति नै हेर्दाखेरि खालि धेरै जस्तो आफ्नो बच्चाहरू यस्तो कसरी म बन्ने, भविष्यमा कसरी उयो गर्ने सोध्नु त कता कता खालि मम्मीको याद आउँछ कि आउँदैन, बाबाले के भन्नुहुन्छ, मम्मीले के गर्नुहुन्छ, खालि त्यस्तै मात्र सोध्नु भएको क्या धेरै जस्तो।
जस्तो अब यही कुरा गरिरहँदाखेरि अब हुन त आमा भनेको आमा होइन, आमा भनेको आमा नै हो।
आफ्नो हजुर आमा आमा बच्चाहरू अहिले पो आमा पो भन्नुहुन्छ, यिनीहरूलाई कति पीडा भएको होला, यिनीहरूलाई थाहा होला नि है। जसको नि बच्चाहरू हुन्छ नि, मम भयो भने रुन्नन् कि रुनु भएनन् भने एकछिन काहीँ गयो भने त कति आत्तिन्छन् बालबच्चाहरू। त्यही भएर आउनुहुन्छ, आउनु, राम्रो कुरा गर्नु, एकछिन मन बुझाइदिनु, तर धेरै रुवाउनु नखोज्नु। कतिमा रोहिन् कि कति रुन्छन् भान्जा नि, कति रुन्छन्, मन कति नराम्रो पार्छन्, यसरी खुसी पारिदिनु भन्छु क्या।
अब कहिलेसम्म चाहिँ दिदी चाहिँ कहिलेसम्म छुट्ने अथवा केही जानकारी पाउनु भएको
केही थाहा छैन, भेट्न जाने भनेको अब 5-6 दिनमा जान्छ होला, तर थाहा छैन कहिले छुट्नुहुन्छ भन्ने केही थाहा छैन।
छ? जस्तो नानी बाबुहरू पनि लिएर जाने सोच छ कि?
दिदीको
नानी बाबु भान्जा भान्जी पनि लिएर जाने सोच छ
भान्जा भान्जीलाई पनि लिएर जान्छु होला सायद, हेर्छन् मम्मी, माया त लाग्छ होला मम्मीको, त्यही भएर।
दाइ?
जति बाहिर जे भने नि भित्र मम्मीको माया छ कि यिनीहरूलाई, जति कति के भने हजुर जे भने आफ्नो जन्म दिने आमा भने आफ्नो आमा हो कि।
अनि जस्तो अब सन्तोष दाइ त जानुभयो होइन, धेरैजनाले यो चाहना चाहिँ के थियो भन्दाखेरि अब नगइदिए हुन्थ्यो, हामी सहयोग गर्न तयार छौँ बरु कति होइन के गर्नुहुन्छ उहाँले बिजनेस गरे हामी पैसा पठाउन तयार छौँ भनेर एकदम धेरै माया सपोर्ट पनि पाउनु भएको थियो। जबकि मिडियाकर्मी साथीहरूदेखि लिएर एयरपोर्टमा चाहिँ सायद त्यति धेरै सेलिब्रेटी जाँदा पनि त्यति धेरै मिडियाहरू अथवा त्यति धेरै मान्छेहरू जाँदैनन् होला होइन, त्यति धेरै सम्मान त्यति धेरै माया पाउनुभयो उहाँले। दाइले चाहिँ के भन्नुभएको छ, कहिलेसम्म आउँछु भन्नुभएको छ, के भन्नुभएको छ तपाईँसँग?
दाइले 1 वर्ष बसेर आउँछु भन्नुभयो, जान्न भन्नुभएको थियो, अनि हामीले नै जानु दाइ, राम्रोसँग कमाउनु, यहाँ बसेर अब भान्जा भान्जीहरू हामी हेर्ने मान्छे छँदैछन्, जानु राम्रोसँग अब एक वर्षको लागि हो, एक वर्ष आएपछि अब के गर्नुहुन्छ अब दाइको हातमा होला है त्यो कुरा, राम्रोसँग घर गरेर खानुहुन्छ होला, त्यही हो। अब
जस्तो अब दाइको विवाहको विषयलाई लिएर पनि अलिकति बढी चर्चा भए जस्तो लाग्दैन तपाईँलाई? किनभने अब कति धेरै के अरे केटीको लाइन लाग्यो, यताउता कुराहरू आइरहेको छन्, यो विषयलाई लिएर के भन्न चाहनुहुन्छ? दाइले केही कुरा त तपाईँसँग पनि सेयर गर्नुभयो होला होइन?
दाइले भनेको यस्तो केटीको बारेमा अहिलेसम्म सोच्नु भएन, किनभने आफ्नो बालबच्चाको लागि जानुभयो विदेशमा कमाउन। अब उहाँहरू बोल्नुहुन्छ भने अब उनीहरूको अब उहाँहरूले अब सायद यस्तै दुःख देखेर भन्नुभयो होला है। उहाँहरूले अब दाइको मन हो, अब दाइले मेरो बच्चा बालबच्चाको लागि म मेरै बुढी ल्याउँछु अथवा म बिहे नै नगरिकन बस्छु भन्न खोज्नुहुन्छ कि त्यो त अब दाइलाई थाहा होला है। तर दाइ अहिले त्यस्तो नजरमा हुनुहुन्न र भान्जा भान्जीको लागि राम्रोसँग कमाउन जानुभयो।
ओके। अब दाइ त विदेश पुगिसक्नुभयो होइन, तपाईँसँग कुराकानी भयो नानी बाबुहरूसँग?
हजुर होइन, अघि भर्खर दिदीलाई फोन आएको रहेछ, अघि भर्खर मलाई भन्नुभयो, मेरो मोबाइलमा पनि फोन गर्नुहुन्छ होला, अघि भर्खर पुग्नुभयो भन्नुभएको थियो, राम्रैसँग पुग्नुभयो होला।
ओके। अब हामी यो कुराकानीको पनि अन्तमा छौँ र अन्तमा अब जसरी धेरैजना मिडियाकर्मीहरू यता आउँदा पनि बालबालिकालाई होइन नानी बाबुहरूलाई अलिकति पढाइमा पनि डिस्टर्ब भएको कुराहरू पनि छ होइन। यसले गर्दाखेरि अहिले बाबु नानीको इक्जाम पनि नजिक आउँदैछ, यसले गर्दाखेरि पढाइमा पनि उनीहरूको डिस्टर्ब हुने कुरा त त्यो भइहाल्यो होइन। यो विषयमा चाहिँ केही कुरा भन्नुहुन्छ?
हजुर, आउनु होइन, आएर यसरी बच्चाहरूसँग मिल्ने बस्ने गर्नु, तर यसरी नचाहिँदो शब्द नसोध्नु। र अब एक्जाम पनि आउँदैछ, एक्जाम आउँदैछ र भान्जा भान्जीहरूलाई धेरै टर्चर नि नदिनु, किनभने फाइनल एक्जाम हो, के गरी फेल भयो भने फेरि यही एउटै सब्जेक्टमा बस्न सक्दैन, एउटै क्लासमा बस्न सक्छन्। त्यही भएर राम्रोसँग अब नआइदिनु भन्न चाहन्छु। मेरो लागि चाहिँ अब सबैको लागि अब उहाँहरूले अब नराम्रो सोच्नु होला है, तर उहाँहरूले बुझेर भन्छु कि ओहो नानी बाबुको एक्जाम आउनु लाग्छ, त्यही भएर म अहिले डिस्टर्ब दिन चाहन्न भनेर भन्न चाहन्छु। त्यही हो।
भनेपछि साँझ बिहान खाना पकाउने, खुवाउने, स्कुल पठाउने सबै तपाईँले गरिरहनु भएको छ है?
हजुर,
ओके, राम्रो छ, एकदमै राम्रोसँग केयर गर्नुहोला, किनभने धेरैजनाले अहिले नानी बाबुहरूको भविष्यलाई लिएर पनि चिन्ता व्यक्त गरिरहनु भएको छ होइन, धेरैले माया पनि गर्नुभएको छ। त्यस कारणले राम्रोसँग हेरविचार गर्नुहोला, किनभने माइजू हुनुहुन्छ होइन, त्यो हामीले भनिरहनु पनि परेन होला। पक्कै पनि अब हामी कुराकानीको अन्तमा छौँ। अन्तमा नानु अब एउटा गीत चाहिँ सुन्नुपर्छ ल है, चौतारीको बर भन्ने गीत सुनौ, किनभने रमाइलो माहौल छ होइन, रमाइलो गर्नुपर्छ। अब ल है, अब नानीलाई चाहिँ चौतारीको बर भन्ने त आउँछ होला, कमला घिमिरेको गीत सुनेको भए होइन?
सबै आउँछ चौतारीको।
होइन, तपाईँको हो नि त, तपाईँ अब माथि बढ्ने भोलि सिङ्गर बन्ने भएपछि त गाउनुपर्छ है।
हजुर,
ल अब माइजूको लागि, ल माइजूको लागि चौतारीको बर भन्ने गीत सुनाइदिनु ल है। माइजूको माया लाग्छ नि होइन, माइजूले माया गरेको मनपर्छ भने होइन त। ल माइजूको लागि अब अन्तमा एउटा चौतारीको बर पिपलुलाई भर भन्ने गीत सुनौँ। त्यसपछि बाबाले पनि पक्कै यो भिडियो हेर्दै हुनुहुन्छ होला विदेशबाट होइन है। ल है, ल।
अर भर ढाडको चौतारी म त उजार्न, चौतारी चौतारीको बर, चौतारीको बर पिपरुलाई बर, माया पर पर के रमाइलो छ र, यतै छु म गा छैन लङ्कामा, किन बाँच्छौ राम जस्तै शङ्कामा।
सबै आउँछ।
चौतारीको बर, चौतारीको बर पिपरुलाई बर, छैन पर पर मलाई माया गर, तिमी भएको ठाउँतिर घाम पानी एकै आकार भनिनौ जाम पनि। चौतारीको बर, चौतारीको बर पिपरुलाई बर, माया पर पर के रमाइलो छ र, देख्न हुने नर पर चलेको बर सुकेको पिपलु ढलेको। चौतारीको बर, चौतारीको बर पिपरुलाई बर, छैन पर पर मलाई माया गर, मैले दिएको माया कम्ती हो कि कोही कसैले थपेर दियो कि। चौतारीको बर, चौतारीको बर पिपरुलाई बर, माया पर पर के रमाइलो छ र, जुनले फुल सुकाउन कहिले नि, तिम्रो दिल दुखाउन मैले नि। चौतारीको बर, चौतारीको बर पिपरुलै बर, छैन पर पर मलाई माया गर। रुख हरियो हाँगामा पात हुँदा, म हरियो मायालु साथ हुँदा। चौतारीको बर, चौतारीको बर पिपरुलै बर, माया पर पर के रमाइलो छ र। म पिपलु तिमी हौ बल मेरो, बनाउने हो त्यही दिनमा घर मेरो। चौतारीको बर, चौतारीको बर पिपरुलै बर, छैन पर पर मलाई माया गर।
ओके, नानीले त सबै गीत कण्ठ रहेछ त है।
सबै कण्ठ यिनलाई।
हामी पनि छक्क पऱ्यौँ। पक्कै पनि नानु, यो जुन तपाईँको प्रतिभा छ यसलाई चाहिँ होइन अझै माझ्दै जानु ल है, अझै राम्रो गर्दै जाने, राम्रो अब सिङ्गर हुनलाई त अझै धेरै गीतहरू सुन्ने, अझै धेरै सिक्ने होइन है। ल
के भन्नु
ओके।
ओके, ल अन्तमा चाहिँ अब के भन्न चाहनुहुन्छ?
मैले, अब के भन्ने, अब के भन्नु र, अब हजुरहरू अब अन्तिम हुनुहुन्छ, त्यही भएर जति नै जे पनि थियो त्यो गलत हो, सुधारिदिनुहोस्। र अब भान्जा भान्जीहरूको ख्याल अब सबैजना गरेर विदेशमा दाइ हुनुभयो, राम्रोसँग काम गरिदिनुहोस्, भान्जा भान्जीको पिर चिन्ता नलिनुहोस्, राम्रोसँग काम गर्नु, नरुनु। अनि अब धेरै टर्चर दिन पनि नआउनु, भान्जा भान्जीको एक्जाम आउँदैछ, सकेसम्म बरु पछि अब दाइ आउनुहुन्छ एक वर्षमा, त्यो पछि आइदिनु बरु, त्यो भन्ने छुट्टै हुन्छ। अब भान्जा भान्जीको एक्जाम आउला, त्यसमा टर्चर दिन नआउनु भन्न चाहन्छु।
ओके नानु, अन्तमा के भन्नुहुन्छ? केही छ भन्नुपर्ने? केही छुटेको छ कि?
बाबा राम्रोसँग काम गर्नु, राम्रोसँग
छुटेको केही टुटेफुटेको?
बाबा राम्रोसँग काम गर्नु, हाम्रो चिन्ता नलिनु, बेचिन्ता नलिनु, हामी राम्रोसँग पढ्छौँ, सधैँ स्कुल जान्छौँ, त्यही भन्न चाहन्छु।
कमला घिमिरेलाई केही भन्नु नि त। नभन्ने?
भन्नु न, हजुरलाई धेरै मिस गर्छु
त्यस्तो भन्नु।
के अरे?
कमला दिदी भनेर,
हजुरलाई धेरै मिस गर्छु कमला दिदी भनेर, हजुरलाई धेरै मिस गर्छु,
हजुर,
हजुरलाई धेरै मिस गर्छु कमला दिदी, म तपाईँको गीत धेरै सुन्छु भन्नु है।
म हजुरलाई मिस गर्छु कमला दिदी, म तपाईँलाई धेरै मिस गर्छु,
ल कमला दिदी भन्नुभयो।
हजुरको गीत धेरै सुन्छु,
हजुरको गीत धेरै सुन्छु।
हजुर जस्तै बन्छु भन्नु पर्थ्यो नि, हजुर जस्तै।
नानीको त भयो, तपाईँ दोहोरी गाउने मैले त सोचिराखेँ, नानीलाई दोहोरी लगाइदिने क्या भनेर सबै कुरो भयो दोहोरी।
तर नानीको प्रतिभालाई चाहिँ अगाडि बढाउनुपर्छ है, किनभने राम्रो रहेछ क्या।
हजुर।
अब त्यसरी गीतै कण्ठै पारेर।